मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफल।
पाप धुरीबाट कराउँछ नियति र नेपाली राजनीतिको नयाँ अध्याय। नमस्कार। समय बलवान छ भन्थे, आज देखियो पनि। रवि लामिछानेलाई संसदमा बोल्न नदिन अनेकौं चक्रव्यूह रच्नेहरू आज आफै संसदको ढोका बाहिर पछारिएका छन्। यो कुनै संयोग होइन साथीहरू, यो त जनताको अदालतले सुनाएको फैसला हो। भनिन्छ नि, पाप धुरीबाट कराउँछ, आज त्यही भइरहेको छ। हिजोका दिन सम्झिनुहोस् त, कसरी एकजना व्यक्तिको आवाज दबाउन पुरा शक्ति लगाइएको थियो। संसदलाई आफ्नो पेवा सम्झिनेहरूले सोचेका थिए, हामी नै कानुन हौँ, हामी नै भाग्य विधाता हौँ, हामी नै रवि लामिछानेको भाग्य विधाता हौँ जस्तै गरेर लागेका थिए। तर उनीहरूले एउटा कुरा बिर्सिए, लोकतन्त्रमा अन्तिम शक्ति नेताको कुर्सी होइन, जनताको औँला मतदान हो। जुन मुखले सत्य बोल्न रोकेका थिए, आज त्यही मुख लुकाएर हिँड्नुपर्ने अवस्था आएको छ। अहिलेको निर्वाचनको नतिजा हेर्नुहोस्, यो केवल अङ्कको खेल मात्र होइन, यो त आक्रोशको ज्वालामुखी हो। अपराध गर्नेले सोध्छ कि म उम्किएँ, तर समयले सबैको हिसाब किताब डायरीमा लेखेर राखेको हुन्छ। हिजो जसले संसद छिर्न अवरोध गरे, आज उनीहरूलाई नै जनताले बाटो लगाइदिए। यो राजनीतिमा आएको आधुनिक सुनामी हो। अब पुराना ढर्राका खेलहरू चल्नेवाला छैनन्। केही समय पर्खिनुपर्छ, सत्य अलि ढिलो आउला, तर जब आउँछ नि तब सबै झुटका महलहरू तासका घर जस्तै ढलेर जान्छन्। अहिलेको राजनीतिकले के देखाएको छ भने, यदि तपाईँले जनताको आवाज दबाउन खोज्नुभयो भने जनताले तपाईँको अन्तिम अस्तित्व नै मेटाइदिन्छन्। आफूलाई सर्वसर्व सम्झिनेहरूको सत्यानाश यसरी नै सुरु हुन्छ। यो त सुरुवात मात्र हो। यो निर्वाचनले एउटा कुरा प्रष्ट पारेको छ, अबको राजनीतिक पावरले होइन, पर्फर्मेन्स र नैतिकताले चल्नेछ। जसले अरूको बाटो छेक्छ उसैको बाटो बन्द हुन्छ भन्ने कुरा आज प्रमाणित भएको छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, के यो साँच्चीकै कर्मको फल नै हो त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परे सेयर गर्नुहोला। जय नेपाल।